प्रधानमन्त्री ओलीलाई भेटेर फर्किए र प्रमुख गोयल। मन्त्रीपरिषदद्वारा 24 अर्बको ऋण र परराष्ट्र नीति स्वीकृत। संक्रमितको उपचार नगर्ने निर्णय तत्काल खारेज गर्न कंग्रेस सभापति देउवाको माग। बागमती मुख्यमन्त्री पौडेललाई कोरोना संक्रमण। आज फुलपाती भित्राइँदै। इरान र रुसले निर्वाचन प्रभावित गर्न खोजेको अमेरिकी गुप्तचर निकायको आरोप। र आइपिएलमा हैदराबादको प्लेअफ पुग्ने सम्भावना जीवितै। नमस्कार, सही समाचार हाम्रो अधिकार खबरी नेपालको दिउँसो 12 बजेको समाचार बुलेटिनमा हार्दिक स्वागत गर्दछु। म गङ्गा न्यौपाने। अब पुरा समाचार। दुई देशबीच राजनैतिक तथा कूटनैतिक तहमा अर्थपूर्ण संवाद हुन नसकिरहेको बेला प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो प्रोटोकल बिर्सदै भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त कुमार गोयलसँग बुधबार सरकारी निवासमै वार्ता गरेका छन्, जसका कारण प्रधानमन्त्री ओलीको चौतर्फी आलोचना भइरहेको छ। सशस्त्र द्वन्द्वकाल, शान्ति प्रक्रिया र संविधान निर्माणका क्रममा रका अधिकारीहरू नेपाल मामिलामा चासो राख्दै निरन्तर गोप्य भ्रमण गरेर नेताहरूसँग प्रोटोकल बिना भेट्ने गर्दथे। र प्रमुख गोयलको यसपटकको भ्रमण भने खुलम खुला भयो। प्रधानमन्त्री ओलीले उनीसँग आफ्नो सरकारी निवासमै 2 घण्टाभन्दा बढी भेट मात्र गरेनन्, त्यसको सगर्भ प्रेस नोट मार्फत सार्वजनिक पनि गरे। गोयलले सन् 2019 जुलाईमा नेपाल आएका बेला उच्च स्तरीय भेटघाट गरेका थिए, तर त्यस्तो खुलमखुला थिएन। परराष्ट्र मन्त्रालयका अधिकारीहरू समेत नराखी ओलीले बुधबार मध्यराति गोयलसँग भेटेका थिए, जुन भेटमा नेपाल भारत मैत्री सम्बन्ध खलबलिन नदिने, समस्यालाई वार्ताद्वारा समाधान गर्ने र पारस्परिक सहयोग निरन्तर अगाडि बढाउने विषयमा कुरा भएको ओलीका प्रेस सल्लाहकार सूर्य थापाले प्रेस नोट मार्फत जानकारी दिएका छन्। प्रधानमन्त्रीको सचिवालयले यो भेटलाई शिष्टाचार भनेको छ। गोयलले प्रधानमन्त्री ओली बाहेक अन्य कसलाई भेटे भन्ने खुलेको छैन। राजनैतिक वृत्तमा पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल, शेरबहादुर देउवा, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई सहितको नेताहरूलाई पनि भेटेको हल्ला चलेपछि उनीहरूले वक्तव्य जारी गरेर खण्डन गरेका छन्। नेपालले नयाँ राजनीतिक प्रशासनिक नक्सा जारी गरेपछि भारतीय उच्च अधिकारीहरूबाट भएको यो पहिलो नेपाल भ्रमण हो। पूर्व परराष्ट्र मन्त्री एवं कूटनीतिज्ञहरूका अनुसार सरकारी कूटनीतिक संयन्त्रलाई थाहै नदिई सिधै प्रधानमन्त्रीले अर्को मुलुकका गुप्तचर प्रमुखलाई लामो भेट गर्नु पदीय प्रोटोकल विपरीत हो। यसले राजनीतिक र कूटनैतिक गरिमामा आँच आएको उनीहरूको भनाइरहेको छ। यसअघि भारतको हस्तक्षेपमाथि प्रश्न उठाउँदै राष्ट्रवादी छवि बनाएका प्रधानमन्त्री ओली स्वयंको व्यक्तिगत ओज पनि गिराएको उनीहरूले बताएका छन्। मन्त्रीपरिषदको बैठकले करिब 24 अर्ब रुपियाँ बराबरको सहुलियत ऋण स्वीकार गरेको छ। मन्त्रीपरिषदको कार्तिक 4 गते बसेको बैठकले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट 200 बिलियन अमेरिकी डलर ऋण स्वीकार गर्ने निर्णय गरेको सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले जानकारी दिए। मन्त्रीपरिषदले गरेका निर्णय सार्वजनिक गर्न बिहिबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री गुरुङले उक्त ऋण सहयोग बजेटरी सहायता रहेको पनि बताएका थिए। उक्त ऋण अर्थ मन्त्रालयको प्रस्तावमा स्वीकार गरिएको उनको भनाइरहेको छ। त्यस्तै मन्त्रीपरिषदको बैठकले उत्पादनशील उद्योगका लागि विदेशी कामदार ल्याउनका लागि अनुमति दिने निर्णय गरेको छ। नेपाली श्रमिक नभएको अवस्थामा विदेशी कामदार ल्याउन अनुमति दिने निर्णय भएको हो। सैनिक विशेष अदालतको अध्यक्षमा अदालतको कामकाज समेत हेर्ने गरी उच्च अदालत पाटनका न्यायाधीश लोहित चन्द्र शाहलाई तोक्ने निर्णय पनि मन्त्रीपरिषदबाट भएको छ। प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कोरोना संक्रमितको उपचार नगर्ने अलोकतान्त्रिक र असंवैधानिक निर्णय तत्काल खारेज गर्न माग गरेका छन्। उनले कोरोना संक्रमितको उपचार निशर्त, भेदभाव रहित र निशुल्क हुनुपर्ने बताएका छन्। देउवाले बिहिबार विज्ञप्ति जारी गर्दै कोभिड-19 को परीक्षण र संक्रमित नागरिकले आफ्नो खर्चमा उपचार गर्नुपर्ने सरकारको निर्णय अलोकतान्त्रिक र असंवैधानिक भन्दै तत्काल खारेज गरी स्वास्थ्य परीक्षणदेखि संक्रमितको उपचारसम्मका सबै काम निशर्त, भेदभाव बिना निशुल्क गर्ने व्यवस्था मिलाउन आग्रह गरेका छन्।
देउबाले यस विषम परिस्थितिमा जनताको जीवन नै कष्टकर भएको यथार्थतर्फ संवेदनशील भई जनहितमा काम गर्न पनि सरकारलाई आग्रह गरेका छन्। अहिलेको अवस्थामा सरकार जनताको अभिभावकका रूपमा उभिनुपर्नेमा झन पीडा थप्ने काम गरेको भन्दै आफ्नै खर्चमा परीक्षण र उपचार गर्नुपर्ने निर्णय गर्नु निन्दनीय र लज्जास्पद भएको टिप्पणी देउबाको रहेको छ। आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्नु नागरिकको संवैधानिक एवं कानुनी हक भन्दै देउबाले सरकारले कुनै शर्त बिना यसको कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका छन्। सरकारले जनताको हित विरुद्ध लोकतान्त्रिक मूल्य, संवैधानिक र कानुनी व्यवस्था विपरीत निर्णय गरी घोर अलोकतान्त्रिक चरित्रको प्रदर्शन र सर्वोच्च अदालतको पनि अपहेलना गरेको उनको ठहर रहेको छ।
स्वदेशी पुस्तक किनौँ, शब्दार्थ प्रकाशनका शब्दकोशहरू पढौँ। शब्दार्थ प्रकाशन।
बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेललाई कोरोना संक्रमण भएको छ। हेटौडा 10 स्थित कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्रको प्रादेशिक प्रयोगशालामा गरेको स्वाब परीक्षण रिपोर्टमा मुख्यमन्त्रीलाई कोरोना संक्रमण पुष्टि भएको हो। मुख्यमन्त्रीका प्रेस संयोजक प्रकाश दाहालका अनुसार काठमाडौँबाट हेटौडा फर्किएपछि 73 वर्षीय पौडेलमा सामान्य रुगाखोकी देखिएपछि बुधबार स्वाब परीक्षण गरिएको थियो। उनका अनुसार मुख्यमन्त्री पौडेल हाल हेटौडा 2 स्थित मुख्यमन्त्री निवासमै आइसोलेसनमा रहेका छन्। आश्विन शुक्ल सप्तमीको दिन आज अपराह्न घर घरमा स्थापना गरिएको नवदुर्गा एवं दशैं घरमा फुलपाती भित्राइँदैछ। प्रत्येक वर्ष दुर्गा पक्ष अन्तर्गत आश्विन शुक्ल सप्तमीका दिनमा मनाइने फुलपाती पर्व आज शास्त्रीय विधि अनुसार शुभ साइतको प्रतीक फुलपाती भित्राएर मनाइँदैछ। घटस्थापनाका दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजाआजा गरिएको दशैं घर अथवा पूजा कोठामा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फूल र मानववृक्ष भित्राइन्छ। नवपत्रिकाको नामले समेत चिनिने फुलपाती नववटी देवीको प्रतीकका रूपमा भित्राई शास्त्रीय विधि अनुसार शक्तिको आराधनाका साथ पूजा गर्ने वैदिक विधि रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिए। हनुमान ढोका दरबारको दशैं घरमा गोर्खा जिल्लाबाट ल्याइएको फुलपाती भित्र्याउने परम्परा रहिआएको छ। गोर्खाबाट धादिङ जिल्लाको जीवनपुरसम्म दशैं घरका पुजारी सहित मगर जातिका 6 जनाले ल्याउने र त्यहाँबाट काठमाडौँको जमलसम्म यहाँबाट गएका ब्राह्मण जातिका 6 जनाले ल्याउने परम्परा रहिआएको छ। यस वर्ष कोरोना भाइरसको संक्रमणका कारण सीमित व्यक्तिले भौतिक दूरी कायम गर्दै स्वास्थ्य सुरक्षाका विधि अपनाएर फुलपाती ल्याउन लागि हनुमान ढोका दरबार हेरचाह अड्डाका कार्यालय प्रमुख सन्दीप खनालले जानकारी दिए। त्यसैगरी भोलि आश्विन शुक्ल पक्षको अष्टमीमा महाकालीको पूजा अर्चना गर्ने गरिन्छ। भोलिपल्ट महानवमी पर्व हर्षोल्लासका साथ मनाइने चलन रहिआएको छ। विजयादशमीको दिन आफूभन्दा ठुला बडाको हातबाट नवदुर्गाको प्रसाद ग्रहण गरी अत्यन्त सौहार्दपूर्ण वातावरणमा मनाइने गरिन्छ। यो क्रम कोजाग्रत पूर्णिमासम्म चल्ने गर्दछ। यसरी विजयादशमी असत्यमाथि सत्यको विजय भएको उत्सवका रूपमा धुमधामका साथ मनाइने चलन रहिआएको छ। अमेरिकी गुप्तचर निकायका अधिकारीहरूले इरानले अमेरिकी चुनावलाई प्रभावित पार्न डेमोक्रेटिक मतदाताहरूलाई डर धम्की देखाउँदै इमेल पठाएको आरोप लगाएको छ। नेसनल इन्टेलिजेन्सका निर्देशक जोन र्याटक्लिफले ती इमेल चरम दक्षिणपन्थी ट्रम्प समर्थक समूहबाट अमेरिकामा अस्थिरता पैदा गराउनका लागि पठाइएको दावी गरेका छन्। निर्देशक र्याटक्लिफले अमेरिकी अधिकारीहरूले रुस र इरानले अमेरिकी मतदाताको व्यक्तिगत जानकारी अवैधानिक रूपमा हासिल गरेको पनि पत्ता लगाएको बताएका छन्। अमेरिकामा राष्ट्रपति चुनाव हुनुभन्दा 13 दिन अघि अमेरिकी सुरक्षा निकायमा उच्च अधिकारीबाट यस्तो कुरा आएको हो। आउँदो नोभेम्बर 3 मा हुने चुनावमा वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पलाई डेमोक्रेटिक उम्मेद्वार जो बाइडेनले कडा टक्कर दिँदैछन्। वासिङटनमा आयोजित ब्रिफिङमा निर्देशक र्याटक्लिफले इरानले फर्जी इमेल पठाएर अन्यल पैदा गर्दै प्रजातन्त्रप्रतिको अमेरिकी नागरिकको आत्मविश्वासलाई कमजोर पार्ने प्रयास गरेको आरोप लगाएका छन्।
रुसले इरानले झैँ नगरे पनि अमेरिकी मतदाताबारे सूचना भने प्राप्त गरेको निर्देशक ऱ्याडक्लिफले बताएका छन्। उनले अमेरिकी नागरिकलाई डर देखाउँदै र तथ्य तोडमोड गरी आएका इमेलबाट नडराउन र त्यसलाई नफैलाउन पनि आग्रह गरेका छन्। ती सूचना रुस र इरानले कसरी प्राप्त गरे भन्ने बारे भने निर्देशक ऱ्याडक्लिफले केही बताएका छैनन्। मनिष पाण्डे र विजय शङ्करको not out शतकीय साझेदारीमा सनराइज हैदराबादले इन्डियन प्रिमियर लिगमा बिहिबार राजस्थान रोयल्सलाई 8 विकेटले हरायो। यो जितपछि हैदराबादको 8 अङ्क भएको छ र प्ले अफ खेल्ने सम्भावना जीवितै राख्दै पाँचौं स्थानमा उक्लिएको छ। राजस्थान भने 8 अङ्कसहित सातौं स्थानमा कायम रह्यो। जितका लागि 155 रनको लक्ष्य पछ्याइरहेको हैदराबादले 18.1 ओभरमा 2 विकेट गुमाएर 156 रन बनाए। मनिषले 47 बलमा 83 तथा विजयले 51 बलमा 52 रन बनाए। उनीहरूले तेस्रो विकेटका लागि 140 रनको निर्णायक साझेदारी गरे। यसअघि राजस्थानले टस हारेर पहिले ब्याटिङको निम्तो पाएको थियो र यस क्रममा 20 ओभरमा 6 विकेट गुमाएर 154 रन बनाएको थियो। त्यसमा सन्जु सामसनले बनाएको 36 रन नै सर्वाधिक ठूलो रह्यो। राजस्थानका ब्याट्सम्यानले सुरुवात त लिए तर कसैले पनि ठूलो स्कोर खडा गर्न सकेका थिएनन्। प्रधानमन्त्री ओलीलाई भेटेर फर्किए र प्रमुख गोयल। मन्त्रीपरिषदद्वारा 24 अर्बको ऋण र परराष्ट्र नीति स्वीकृत। संक्रमितको उपचार नगर्ने निर्णय तत्काल खारेज गर्न कंग्रेस सभापति देउवाको माग। बागमती मुख्यमन्त्री पौडेललाई कोरोना संक्रमण। आज फुलपाती भित्राइँदै। इरान र रुसले निर्वाचन प्रभावित गर्न खोजेको अमेरिकी गुप्तचर निकायको आरोप। र आइपिएलमा हैदराबादको प्ले अफ पुग्ने सम्भावना जीवितै। दिउँसो 12 बजेको समाचार बुलेटिन अहिलेलाई यति नै। समाचारप्रति केही सल्लाह, सुझाव तथा जिज्ञासाहरू रहेका छन् भने तपाईँहरू मलाई @GangaKhabariमा ट्विट गर्न सक्नुहुन्छ। अर्को समाचार बुलेटिन लिएर हामी साँझ 5 बजे उपस्थित हुने नै छौँ। सही समाचार हाम्रो अधिकारको लागि हेर्दै गर्नुहोला खबरी नेपाल। हवस् त, नमस्कार।